कलाकार साथीहरू, कलाकार आमा, अनि रेडियो अडियोबाट पाल्नुभएका हाम्रा सञ्चारकर्मी मित्रहरू, दिपेन्द्र खनियाजी लगायत सबैलाई हार्दिक नमस्कार। र सबैभन्दा पहिले आज हरिवंश आचार्य, जो नेपाली हास्य व्यङ्ग्य जगतका एउटा तारा, जसले नेपाली हास्य व्यङ्ग्य क्षेत्रलाई बेग्लै रूपमा मोडिदिनु भयो, महजोडी। यसमा फेरि हरिवंशको मात्र नाम लिँदा मोहन दाईलाई फेरि चसक्क होला। एकजनाको मात्र नाम लिए पनि तपाईँ सबैले दुईजनै सम्झिदिनु होला, मैले केही गरी झुक्किएँ भने महजोडी नै हो। आज हरिवंश आचार्यको 60औँ वर्षको जन्मोत्सव। 60औँ वर्ष मलाई किनभने कण्ठ छ कति वर्ष पुग्यो भन्ने कुरो, किनभने म ऊभन्दा एक वर्ष मात्रै जेठो हो। म 13 साल पुस 16 गते, हरिवंश 14 साल कार्तिक 27 गते। त्यसैले मलाई हरिवंशको उसमा चाहिँ त्यो सम्झिरहनै पर्दैन, थाहा छ। अब हरिवंशको बाल्यकाल भने कस्तो भने योभन्दा अगाडि जाउँ। हरिवंशको बुवा र मेरो बाजे दुईजना एकदम घनिष्ठ मित्र रहेछन्। घनिष्ठ मित्र नि कस्तो भने दुवैजना, मेरो बाजे पनि हरिवंशको बुवा पनि गाँजा खाने साथी।
नयाँ कुरा सुन्न पाएँ।
तिम्रो बाजे होला, मेरो बुवा होइन।
अनि मैले त हरिवंशको बुवालाई भेट्न पाइनँ, तर मेरो हजुरआमाले भन्नुहुन्थ्यो, केटाकेटी बेलामा म सुत्ने गरेको एउटा डसना थियो। अनि पछि हजुरआमाले भन्नुभएको, यो तैँले सुत्ने गरेको ओछ्यान हरिवंशको बुवाले दिनुभएको अरे भने खोइ भनेपछि हरिसँग चिन्जान हुनुभन्दा अगाडिदेखि नै मैले हरिवंशको पुर्ख्यौली सम्पत्तिमा सुतिरहेको रहेछु।
गाँजा खानाहरू छोड्यो कि अहिलेको मान्छेहरूले ड्रग खाने मान्छेहरूले घरको सामान लगे, कसैले कसौडी लगे, कसैले डाडु लगे, कसैले के लगे भन्ने सुनिन्छ नि। त्यो मेरो बुवाले डस्न लगे हो त, त्यो त भन्नु मिल्दैन राजा। अहिले खाने भने एकछिनपछि बेच्नु हुन्थ्यो अरे भन्ला हो। यो रेको कुरा नगर न यार,
होइन, सुनेको कुरो अब देखाएको थिइनँ होइन, म सुतेर कति वर्ष सुते ओछ्यान बजैले भन्नुभएको त्यो अझ पनि याद छ। त्यसैले अब तर हरिवंशसँग मेरो चिनजान चाहिँ नि वास्तवमा हामी एउटै स्कुल पढ्दा, पदोदयमा पढ्दाखेरि म 10मा पढ्दा हरिवंश 9मा, त्यो बेलादेखि चिनजान। अनि मैले अघि एक दुईजना साथीहरूलाई पनि भने हामी एउटै स्कुलमा भए पनि त्यति भेट हुँदैन थियो, तर उसको चलचित्र हेरिरहन्थेँ म, असाध्यै रमाइलो फन्नी। हरिले एकचोटि एउटासँग फाइट गरिरहेको थियो, फाइट गर्दाखेरि चप्पल लगाएर चप्पल फुस्क्यो, एकछिन पोख, एकछिन पोख, यहाँ चप्पल फुस्क्यो अरे भनेर उसले रोक्यो, फेरि उसले रोक्यो। त्यस्तो रमाइलो फाइट पनि हुन्थ्यो फेरि। अनि त्यसपछि हरिवंश नक्सालमै बस्न आएपछि अनि हामी त्यहाँ झन् क्लोज भइयो। अनि 2040 साल होइन अंशभन्दा कि 41 हो, 40 हो कि 41 हो, त्यसमा अनि मलाई
अंशभन्दा 39 सालतिर हो।
39 होइन 40 कि 41 हुनुपर्छ।
मैले 39 सालमा सुनेको।
तपाईँले कथा सुने होला, हामीले देखाएको चाहिँ 40तिर होला। त्यो बेलादेखि सहयात्रा गरेको र आज 39 भयो भने 25-35 वर्ष भएन।
बढी भयो नि।
त्यो बेलादेखिको सहयात्रा आजसम्म निरन्तर कायमै छ। अब हरिवंशको बारेमा धेरै के बोल्नु, देशैले बोल्छ। उसको एउटा सिर्जनाले हामी कतिजनाले काम पाउँछौँ है। हरिवंश भने यस्तो मान्छे जो खाली बेला पनि सोचिरहेकै हुन्छ, मैले एउटा ऊ पनि भनेको थिएँ, त्यो बस्दाखेरि हरिवंश यताको बङ्गारा हल्लाएर हुन्छ, त्यो उसको ब्रेन एक्सर्साइज गरेर हुन्थ्यो कि। नयाँ नयाँ प्लट, नयाँ नयाँ थिम, नयाँ नयाँ डायलग उसले त्यहीँ त्यो जिब्रो त्यो कन्सर्ट चपाएरै निकाल्ने हो। यो लाइफ लङ चपाइरहन पाओस् हरिवंशले, नयाँ नयाँ सिर्जना आउँछ अनि नयाँ नयाँ कलाकार हामी सबैले यसमा बिजी भइरहन पाउँछौँ। त्यसैले अब धेरैजना वक्ता हुनुहुन्छ, धेरै बोल्दिनँ। मेरा प्यारो मित्र हरिवंश आचार्यलाई 60औँ वर्षको शुभकामना, ह्याप्पी बर्थडे।
र बर्थडेको शुभकामना।
हरि अङ्कललाई अघि नै मैले अँगाल मारेर ह्याप्पी बर्थडे टु you भने, अब यो माइकमा माइक लिएर सब क्यामेराहरूको अगाडि भन्दाखेरि चाहिँ अलिक अफिसियल्ली भने जस्तो लाग्दो रहेछ। Happy birthday to you uncle.
जय होस् प्यार बाबु।
अनि मलाई चाहिँ अङ्कलको सब एकदम सम्झना आउने चाहिँ नि जहिले पनि सानो सानो म सानो बेलामा अङ्कल घरमा आउनु हुँदाखेरि स्क्रिप्टहरू लेख्नुहुन्थ्यो। अनि त्यसपछि सधैँ त्यो चक्लेट लिएर आउनुहुन्थ्यो व्हाइट ऱ्याबिट। अनि त्यो व्हाइट ऱ्याबिट ल्याउँदाखेरि अङ्कल मलाई त्यही चक्लेट जस्तै मिठो गुलियो लाग्थ्यो, अहिले पनि लाग्छ।
अहिले चाहिँ क्याडबरी जस्तो लाग्छ।
अनि त्यही हो, अङ्कलसँग चाहिँ नि अब भनौँ न, अब म अमेरिकामा धेरै धेरै वर्ष बस्दाखेरि पनि अब ड्याडी एक्लै छोडेर गएको भने जस्तो फिल हुँदैन थियो। जहिले पनि अङ्कल हुनुहुन्छ, अङ्कल मलाई दाइ जस्तो पनि लाग्छ, अङ्कल जस्तो पनि लाग्छ, बा जस्तो पनि लाग्छ। त्यही भएर happy birthday to you, thank you.
अब हरिवंश दाईको बारेमा हामीले सबै कुरा बोल्नुपर्ने त छैन, किनकि सबैलाई थाहा भएकै कुराहरू छन्। मैले चाहिँ झन्डै 18-20 वर्षै भयो होला उहाँसँग काम गर्न थालेको, स्टेज प्रोग्रामहरू त्यो बेलादेखि गर्थेँ। त्यस गरेर देश विदेश पनि धेरै घुम्ने मौका पाएँ मैले दाइसँग। मैले एउटा कुरा चाहिँ अब हरिवंश दाईको बर्थडे विस गर्दा मदन दाईलाई पनि मुसेर गर्ने गरेको छु र मदन दाईको गर्दा हरिवंश दाईलाई पनि सँगै राखेर गर्ने गरेको छु। किनकि उहाँहरू भनेको अब भन्न त सबैले भन्छन् सिक्काको दुई पाटा भनेर, तर म चाहिँ सिक्काको दुई पाटामध्ये एउटै पाटामा दुईजना हुनुहुन्छ, अर्को पाटा चाहिँ हामी दर्शक छौँ, भाइहरू छौँ। त्यसले गर्दाखेरि एउटै मनमुटु हुनुहुन्छ उहाँहरू। उहाँहरूले गर्दाखेरि हामीले जोडी मिलेर यसरी अगाडि बढ्यौँ भने हामी यसरी सफल हुन्छौँ भन्ने त्यो देखेर हामी पनि जोडी मिल्ने क्रम जुन चलेको छ, त्यसको मार्गदर्शक नै दाईहरू हुनुहुन्छ। दाईले धेरै माया गर्नुहुन्छ, हरि दाईले पनि मदन दाईले पनि हामीलाई, किनकि एउटा फलेको वृक्ष जहिले पनि नुङ्छ भने जस्तो उहाँहरूले आफूभन्दा सानोलाई एकदमै माया गर्ने, यो समान व्यवहार गर्ने ठुलो सानोलाई त्यो गर्ने गर्नुभएको छ। त्यही भएर पनि यत्रो समयसम्म उहाँहरूको जोडी कायम भएको छ, यत्रो समयसम्म ल कन्टिन्यू उहाँहरूले दर्शकको माया पाउनु भएको छ। म आज हरिवंश दाईलाई मात्रै होइन, हरिवंश दाईको बर्थडेको दिन महजोडी दुईजनालाई नै ह्याप्पी बर्थडे टु you दाईहरू भन्न चाहन्छु। र देश विदेश पनि अब America, Canada, Macau, Hong Kong, Australia धेरै ठाउँमा मैले उहाँहरूसँग घुम्ने मौका पाएँ। नेपाल अधिराज्य पनि घुम्ने मौका पाएको छु। त्यो बेलामा शिखर साँझ भन्ने कार्यक्रम चल्थ्यो। अनि दाईहरूले भन्नुहुन्छ म जाने बेलामा ल यो टुर पनि रमाइलो हुने भयो, यो टुरमा शिवरी भाइ पनि भए भएर अब बोर नहुने भयो भनेर भन्नुहुन्थ्यो। मैले झन्डै 38-39 सालदेखि नै दाईहरूको त्यो अडियो क्यासेटहरू सुन्दै आएको हो। 39 सालदेखि के कुरा मलाई याद छ भने अघि राजाराम दाईले बोल्दा नि मैले भनेको थिएँ 39 सालमा भनेर। मैले 38 सालमा नेपाल आयल निगममा दिनको 10 रुपियाँ हाजिर भएको दिनको 10 रुपियाँ ज्याला पाउने गरेर काम गर्थेँ। अनि 38 साल भदौदेखि जागिर खाएको मैले 39 सालमा मैले ती राष्ट्र ब्याङ्कको स्टाफहरू बस्ने क्वार्टरमा अंशबन्डा सुनेको। 40 सालमा म काठमाडौँ आइहालेँ। त्यसले गर्दाखेरि 39 सालको अन्तिम 40 सालको सुरुवाततिर यही 2-3 महिनाको हाराहारीमा अंशबन्डा निक्लेको हुनुपर्छ। त्यो बेलामा एकदम लुकाएर कोठाभित्र बसेर झ्यालडोका थुनेर सुनेका थियौँ हामीले, किनकि यो अरूले सुनेको देख्यो भने पुलिसले समाउँछ अरे भन्ने हल्ला पनि थियो। त्यसले गर्दाखेरि लुकेर गरेका थियौँ। आज उहीँ व्यक्तित्वहरूसँग यसरी काम गर्न पाइएको छ, एकदमै खुसी लागेको छ मलाई, किनकि हामी सम्पूर्ण दर्शकहरू र हामी भाइहरूको पनि उमेर दाईहरूलाई खापियोस् र जति पनि दाईहरूको उमेर रहन्छ त्यो बेलासम्म सुखी, स्वस्थ र एकदमै राम्रो भएर दाईहरूले गर्न पाउनुहोस्, हामीलाई हँसाउन र माया गर्न पाउनुहोस्। सधैँ मायाको अपेक्षा राखेका छौँ। फेरि पनि ह्याप्पी बर्थडे टु you हरिदाई, मदन दाई, धन्यवाद।
दिदी चाहिँ यो आर्ट क्षेत्रमा मैले।
त्यसै गरेर म देख्दैछु नरेन्द्र कंसकार दाई, प्लिज आइदिनु होला। त्यसै गरेर राजाराम पौडेल, त्यसै सीता भाउजू हुनुहुन्छ त्यहाँनिर, शिवरी पौडेल, यो साथीहरूले चाहिँ।